ल म नजिक गएर खिच्छु ल। सन्चै म भनेको सन्चै हुनुहुन्छ होइन? मलाई अलिअलि आउँछ यो।
मगरको भन्नु लाग्यो क्या।
हिजो नाच्न लानुभएको तपाईँहरूले होइन? हिजो आउँदाखेरि
तपाईँले गएर आलुमा लडेर झोसेको। एउटा एउटा जाने।
पानी पऱ्यो, खिच्छ पानी परिसक्यो।
मलाई चाहिँ नलगाइदिनु।
40 लाखभन्दा धेरै चाहिँ एउटा पर्यटकीय गाउँमा खर्च गर्ने हिसाबले लागिरहेछौँ। अब आकारको हिसाबले हिले खर्क र यसमा अलि बढी खर्च हुन्छ भने अरूमा चाहिँ अहिले हामीले पहिलो वर्ष 15 लाख 20 लाख रुपियाँबाट काम सुरु गरेका छौँ। अहिले हामीले यहाँ के भन्न सक्छौँ भने मोटामोटी हामीले 40 लाख रुपियाँ यो गाउँमा लगानी गरेका छौँ भन्न सक्छौँ। अब यो आर्थिक वर्षको अन्तिमसम्ममा उहाँहरूले कति काम सम्पन्न गर्नुहुन्छ, कति भुक्तानी लिनुहुन्छ, कति खर्च गर्नुहुन्छ त्यसले भन्छ। तर हामी अहिले चाहिँ 40 लाख रुपियाँ हामीले यहाँ लगानी गरेका छौँ भन्न सक्छौँ। अब म अर्को दिन्छु यहाँ यो गिरनचौरसम्म आउने पूर्वाधारको अलि बढी यातायातकै कुरा भयो। यो बाटो चाहिँ हाम्रो पर्यटकीय हिसाबले मात्रै होइन कि 6 नम्बर वडासम्म हिले खर्क जो हिजोको देउराली गाविस अहिले 6 नम्बर वडा छ, त्यहाँको स्थानीय जनता गाउँपालिका आउनको निम्ति वा जिल्ला प्रशासन कार्यालय जानको निम्ति वा अस्पताल जानको निम्ति हिँड्ने मेजर बाटो पनि हो यो। त्यही भएर अहिले हामी कम्तीमा 6 नम्बर वडाको वडा कार्यालयसम्म यो बाटो चाहिँ कालोपत्रे वा स्तरोन्नति भएको बाटो हुनुपर्छ भन्ने हाम्रो लक्ष्य छ। त्यसमा चाहिँ अहिले हामी त्यो लक्ष्यको नजिक छौँ। अहिले चाहिँ हामी जहाँ समस्तीपुरसम्म हामी कालोपत्रीमा आयौँ, त्यहाँको बिचको खण्डमा अलिकता काम सम्पन्न हुन छ। प्रदेशको लगानीमा 30 लाख रुपियाँको बिट भइसकेको छ। बिट पनि स्वीकारेर अब यो जेठसम्म उहाँहरूले काम सम्पन्न गर्नुहुन्छ। समस्तीपुरबाट यो गाउँसम्म हामीले 2 करोडको बाटोको ठेक्का लगाएर ठेकदार पनि सिलेक्ट भइसकेको छ। यसले हाम्रो यो माथिल्लो गाउँसम्म चाहिँ कालोपत्रे हुन्छ भन्ने यसको डिजाइन एस्टिमेट छ। त्योभन्दा माथिल्लो खण्ड तपाईँले करिब 1.5 करोडको सङ्घीय सडक डिभिजनले ठेक्का लगाएर नालासहितको स्तर उन्नतिको सडक भएको छ। त्योभन्दा माथिल्लो खण्डमा गाउँपालिकाकै स्रोतबाट 70 लाखको चाहिँ स्थानीय समितिले काम गरेर त्यो हिले खर्क नजिकको खण्डमा काम भइरहेछ। र फेरि हिले खर्कको त्यो खण्डमा करिब मेरो ख्यालमा 1700 मिटर जति चाहिँ फेरि त्यहाँ कालोपत्री गर्नलाई हामीले 2 करोड समथिङ लाखको ठेक्का पनि सम्पन्न भएको छ।
यो चाहिँ अब अलि धेरै नै भयो, छोटो भन्नाले पहिलो साल के 80 सालदेखि नै हामीले अलिअलि भने पनि सुरुवात गरे। सुरु चाहिँ अब त्यत्रो अब हामीलाई ज्ञान चाहिँ थिएन। पालिकाले नै अब दिदी अब होमस्टे सञ्चालन गर्नु पर्यो, पैसा कमाउनु पर्यो, दिदीबहिनीहरूले चामल खाने पैसा बनाउनु परेन भनेर उहाँले भन्नुभयो। अनि हामी कसरी चलाउने त नि, हामीलाई त आउँदैन भने हामीले, होइन हामी पाहुना पठाउँछौँ बेला बेलामा तपाईँहरू, अनि खुवाउने हो, तपाईँले जे खानुहुन्छ त्यसमै एक मुठी बढाएर पाउनुहोस्, त्यही खुवाउने हो भन्नुभयो। अनि हामीले त्यसरी नै सञ्चालन गर्यौँ। आइरहनु भएको नि, अस्ति भर्खर आएर जानुभयो स्कुलको, यहाँ 100 जनालाई हामीले खुवाएर पठाएँ। अनि त्यो सिरियलको भटभटे माइला दुईचोटि आएर के अरे सुटिङै यहाँ गरेर जानुभयो। अनि अर्को त्यो बल्छी धुरेको टोली पनि आएर जानुभयो। थुप्रै खुसी नै हुन्छ नि, ए पाहुना आएपछि त ल ल दिदीबहिनीहरू ल। अब मैले भनेको चाहिँ प्रायःले मान्नुहुन्छ है, ल है नानी आए, नानीहरू अब पाहुने आउने रे, हामी ठिक हुन पऱ्यो, घाँस बिहानै काट, दिउँसो चाहिँ यहाँ ठिक तयारी गर्नुपर्छ भन्दा उनीहरू आउँछ, ग्रुपै आउँछ। अब अहिले भर्खरै खानुभयो नि मकै आलु, अब त्यो चाहिँ हाम्रै बारीको हो, त्यो खुवाउने हो। अनि त्यहाँदेखि संस्कृति कार्यक्रममा चाहिँ चुड्का छ नि गुरुङहरूको कल्चर डान्स, त्यो चाहिँ हामी प्रायः देखाउँछौँ कि आर्थिक बलियो हुन पऱ्यो सबैको। त्यसमा पनि हामीले कमाएको त आफूले अब पाइयो नि त, यो मैले कमाएको हो भन्न नि पाइयो भने आर्थिक पक्ष चाहिँ बलियो हुन हामीले चाहिँ यो होमस्टे सञ्चालन गरेर यो पक्ष चाहिँ बलियो हुन्छ जस्तो लाग्छ। खोइ अब कसरी भन्ने त्यो त थाहा भएन। तपाईँहरू आउनुहोस् भन्न चाहिँ हामीले भनेको छैनौँ, पालिकाले नि पठाओ। अनि त्यो भन्नु पऱ्यो भन्ने भन्छु नि, हाम्रो यसरी अर्ग्यानिक खुवाउँछौँ, अब भनौँ न आफ्नो परिवार जस्तै व्यवहार गर्छौँ, त्यो चाहिँ भन्ने हो।